दर्शकबिन, यति बेला राजतन्त्रवादी र गणतन्त्रवादी बीच नेपालमा निकै ठूलो वार चलिरहेको छ। नेताहरूले एक आपसमा भनाभन गरिरहेको अवस्था छ। यता राजतन्त्रवादीले राजतन्त्र फर्काउँछौँ भन्दै निकै ठूलो हुलदङ्गा गरिरहेका छन्। उता गणतन्त्रवादीहरूले सर्वदलीय बैठक बसाल्दै नेताहरूले विभिन्न भाषण गर्दै राजतन्त्र फर्काउने कुरा कसैले नगर्न चेतावनी समेत दिइरहेका छन्। दर्शकबिन, यसै बीचमा नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले कतिपय व्यक्ति जाजरकोट भूकम्पलाई सेलिब्रेटी बन्ने अवसर बनाउन लागि परिरहेको आरोप लगाउँदै राजतन्त्र फर्काउने कुरा 200-400 व्यक्तिको हल्ला मात्रै भएको महेश बस्नेतले चेतावनी दिएका छन्। यसैबीच हिजो सर्वदलीय बैठकले सहमतिको वातावरण बनेको पनि महेश बस्नेतले बताएका छन्। उनले भने, गणतन्त्रको विरोध गर्दै धार्मिक, जातीय र सामाजिक सद्भाव खलबलाउने सोसल मिडियाको दुरुपयोग गर्दै शक्ति, व्यक्ति, राज्य र संस्थाको चरित्र हत्या गर्ने गतिविधि गरिरहेका छन्। यसको नियमन गर्नुपर्ने आवश्यक छ। यसमा 5 दलका नाममा मिडिया र सोसल मिडियामा लगेर उडाउने र हाँस्ने गरिएको छ। हामीले यस्ता गतिविधि रोक्नुपर्ने उनले बताएका छन्। यसैबीच नेता बस्नेतले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा पंक्तिले दुर्गा प्रसाईलाई उचालेर राजतन्त्र फर्काउने सपना देखिरहेको समेत आरोप लगाएका छन्। उनले भने, दुर्गा प्रसाईको कुरा सुनेर जनताले के धारणा बनाउलान्? उनलाई मनको बाघले खाएको खाइ छ। दुर्गा प्रसाई जस्ता बौला र मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूको राजतन्त्र फर्काउने गफ कसले पताउने र कसले सुन्ने उनले बताएका छन्। यो भनेको विक्रम टेम्पो चढेर दिल्लीको यात्रा गरे जस्तै हो। एप्पल र एन्ड्रोइडको जमानामा हिजोको डुकटुके मोबाइल कसरी चल्छ भन्दै अब ज्ञानेन्द्र शाहको पनि सपोर्ट छैन। उनले भने, ज्ञानेन्द्रका मानिसहरूसँग पनि मेरो कुरा भइरहेको छ। राप्रपाको एक पंक्तिले दुर्गा प्रसाईलाई उचालिरहेको हामीलाई थाहा छ। यो कुरा काल्पनिक कुरा हो, यो 200-400 व्यक्तिको हल्ला मात्रै हो। अब कुनै पनि हालतमा राजतन्त्र फर्किन्न भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन, तर यसैको जवाब दिँदै तथा सर्वदलीय बैठकको जवाब दिँदै उता रविन्द्र मिश्राले 12 बुँदे पक्षधरको बैठकबारे 25 बुँदे टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यो वार यतिकै रोकिनेवाला छैन। विभिन्न आन्दोलन गरेर अब राजसंस्था फर्काउने समेत राजतन्त्रवादीहरूले बताइरहेका छन्। दर्शकबिन, तपाईँहरूले यसबारे के भन्न चाहन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बसेको सर्वदलीय बैठकप्रति राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले 25 बुँदामा टिप्पणी गरेका छन्। मंगलबार प्रधानमन्त्री प्रचण्डले व्यवस्था विरोधी गतिविधि बढ्दै गएको कारण गणतन्त्रमाथि नै खतरा उत्पन्न भएको निष्कर्षसहित तत्कालीन विद्रोही पक्ष र 7 दलबीच भएको 12 बुँदे सहमतिमा साक्षी रहेका दलहरूको छलफल डाकेका थिए। उक्त सहमतिमा सहभागी नभएका राप्रपा र नव उदारवादी दल रासपालाई भने सो छलफलमा आमन्त्रण गरिएको थिएन। उक्त बैठकबारे बुधबार सामाजिक सञ्जालमा रविन्द्र मिश्रले राजतन्त्र पक्षधरको आन्दोलन र बढ्दै गएको जनमतका कारण दलहरू डराएको टिप्पणी समेत गरेका छन् र उनले 25 बुँदामा आफ्नो धारणा सार्वजनिक गरेका छन्। 12 बुँदे दलहरूले एक बुँदेसँग भिड्न तयारी सुरु गरे हुन्छ भन्दै मिश्रले लेखेका छन्। एकमा व्यवस्था संकटमा पर्ने जस्तो देखियो रे राजसंस्थावादीले गर्दा, दुईमा देशभर 50% सटर बन्द छ राजसंस्थावादीले गर्दा, ठूला व्यापारी ठूलो संकटमा छन् राजसंस्थावादीले गर्दा, अर्थतन्त्रमा ऋणभार झण्डै 45% भयो राजसंस्थावादीले गर्दा, गभर्नर भन्छन् अर्थतन्त्रमा संकट आउन सक्छ राजसंस्थावादीले गर्दा, विकास खर्च 175मा झर्यो राजसंस्थावादीले गर्दा। यो के सबै गणतन्त्रवादीले गर्दा होइन उनले प्रश्न उठाएका छन्। प्रधानाध्यापक, कर्मचारी, वकिलदेखि सबैको दलीय संगठन बन्यो राजसंस्था मोर्चाले गर्दा। सेना बाहेक राज्यका हरेक अङ्गको घातक राजनीतिकरण भयो राजसंस्थावादीले गर्दा। सार्वजनिक शिक्षा र स्वास्थ्यको स्थिति तमन्न भयो राजसंस्थावादीले गर्दा। आखिर गणतन्त्रवादीले के गरेको रहेछ, सबै त हामीले गरेका रहेछन् भनेर उनले गणतन्त्रवादीहरूलाई निकै कटाक्ष गरेका छन्। यस्तै दर्शक महानुभावहरू, उनले देश संसारकै भ्रष्ट मध्येको भयो राजसंस्थावादीले गर्दा, नेपाल एसियाकै गरिब देश भयो राजसंस्थावादीले गर्दा, ललितपुर निवास शरणार्थी सुनकाण्ड लगायत अन्य सयौं काण्ड भयो राजसंस्थावादीले गर्दा, जातीय र धार्मिक हिंसाको सम्भावना बढ्यो राजसंस्थावादीले गर्दा, वर्षमा 10 दक्ष लगायतका 10 लाख युवा विदेशिन्छन् राजसंस्थाले गर्दा, छिमेकीले तीव्र विकास गरे हामीले सकेनौं राजसंस्थावादीले गर्दा, कृषि, पर्यटन, पूर्वाधार, शहरीकरण, भू उपयोग, सूचना प्राविधिक केही नीति जोगाएनौं राजसंस्थावादीले गर्दा। यसैबीच गणतन्त्रलाई कटाक्ष गर्दै रविन्द्र मिश्राले भने, समग्र समाजको नराम्रो नैतिक पतन भयो राजसंस्थावादीले गर्दा, मान्छे मरेका छन्, सनाखतुन पाएका छैनन्। सिंहदरबारमा शीर्ष नेताले गणतन्त्र प्रतिस्पर्धा निरपेक्षता जोगाउने चिन्ता छ राजसंस्थावादीले गर्दा। मध्य प्रदेश केन्द्र विरुद्ध विद्रोह गर्ने भन्छन् राजसंस्थावादीले गर्दा। विपद कोषमा रु 5 अर्ब छ तर भूकम्प पीडितले राहत पाएनन् राजसंस्थावादीले गर्दा। राजसंस्थाको भूतले धेरै नै तर्सायो राजसंस्थावादीले गर्दा। उनले भने, नयाँ र पुराना सबै प्रचण्ड पदगामीहरूको राजनीतिमा प्रश्न उठ्यो राजसंस्थावादीले गर्दा। राष्ट्र र राज्यका रूपमा नेपालको तीव्र क्षयीकरण भयो राजसंस्थावादीले गर्दा। एकपटक पुरै शक्ति व्यवस्था जोगाउन लाग्नुपर्ने भयो राजसंस्थावादीले गर्दा। मेरो टिप्पणी, विगतमा सबैले गरेका गल्तीबाट सबैले सिकेर राजा, राजनीतिक दल र जनताबीच शान्तिपूर्ण मार्फत नवीन समझदारीमा जाने हो भने यो देश र यो देशका जनता कसैको भविष्य सुनिश्चित छैन, सचेत समयमै रहौं भनेर दर्शक महानुभावहरू यति बेला गणतन्त्रवादी नेताहरू तथा राजसंस्थावादी नेताहरूको वार चलिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, राजतन्त्र फर्किने हल्ला चलिरहेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपति सरहको सुविधा दिने सरकारले भित्री तयारी गरेको निकै ठूलो खुलासा भएको छ। यति बेला राजतन्त्र फर्किने भनेर विभिन्न संस्था तथा विभिन्न पार्टी तथा विभिन्न व्यक्तिहरूले आन्दोलनका कार्यक्रम घोषणा र गणतन्त्र फ्याल्ने समनका चेतावनी दिँदै हिँडिरहेका छन्। तर दर्शक महानुभावहरू, यसै बीचमा सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपतिलाई उपलब्ध गराइएको सरहको सुविधा दिने तयारी गरेको थाहा भएको छ। पूर्व राष्ट्राध्यक्षको हैसियतको सम्मान दिएर पूर्व राजालाई सुविधा दिनुपर्छ भनेर माग भइरहेकोले सरकार औपचारिक निर्णयको तयारीमा रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलका शीर्ष नेताहरूसँग पनि यस विषयमा परामर्श गरिरहेको खुलासा भएको छ। उनले मंगलबार बसेको सर्वदलीय बैठकमा पनि यसबारे चर्चा गरेको बताइएको छ। मन्त्री परिषदका एक सदस्यले नाम उल्लेख नगर्ने शर्तमा नेपाल न्युज बैंकसँग बताए अनुसार पूर्व राजाको राजनीतिक सक्रियता बढ्दै गएकाले उनलाई पूर्व राष्ट्रपतिलाई दिने सरहको सुविधा दिएर थन्क्याउन लागि र यस्तो निर्णय गर्न लागि बताइएको छ। देशका विभिन्न भागमा धार्मिक सद्भाव विरोधी गतिविधिमा संलग्न मानिसहरूले पूर्व राजालाई उक्साइरहेको भन्ने निष्कर्षमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुविधाका विषयमा चाँडै औपचारिक निर्णय गर्ने ती सदस्यले बताएका छन्। जाजरकोट र रुकुममा भूकम्प प्रभावित परिवारको बसोबास र राहतका विषयमा छलफल गर्न भनी बोलाइएको सर्वदलीय बैठकमा गणतन्त्रमाथि चुनौती आएको भन्दै नेताहरू त्यसमा केन्द्रित भएका थिए। उनीहरूले पूर्व राजाको सक्रियताबारे चर्चा गर्दै सरकार रमिते बनेको भनेर प्रधानमन्त्री दाहालको समेत आलोचना गरेका हुन्। दाहालको टीका टिप्पणी सुनेपछि प्रधानमन्त्री दाहालले पूर्व राजालाई सुविधा दिने बारेमा मन्त्रीपरिषदबाटै निर्णय गराउने तयारी गरेको भनेर जानकारी दिएका थिए। प्रधानमन्त्री दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूसँग त्यस विषयमा प्रतिबद्धता जनाएको समेत बताइएको छ। यस सम्बन्धमा कुरा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेले पूर्व राजालाई राष्ट्राध्यक्षको सम्मान दिएर त्यही तहको सुविधा दिनुपर्ने भनेर आफूले माग गरिरहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता राजतन्त्र अब फिर्ता लिने भनेर विभिन्न दल तथा व्यक्तिहरूले निकै ठूलो आन्दोलन समेत गर्ने घोषणा गरेका छन् र गणतन्त्र उल्ट्याउने चेतावनी समेत दिएका छन्। दर्शकबिन, यता भने राप्रपाले गणतन्त्रवादी दलहरू तरसित मानसिकतामा पुगी अब गणतन्त्र नजोगिने निष्कर्ष निकालेको छ। संसदका दुई बलिया राजनीतिक दलहरूलाई